खानेपानीको परीक्षणका लागि गैंडाकोटमा व्यवस्थित प्रयोगशाला निर्माणका लागि आवाज उठाइएको छ। खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका प्रतिनिधिहरूले खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्डले आइतबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा गैंडाकोटमै व्यवस्थित प्रयोगशालाको निर्माण र पानीको रिचार्जका क्षेत्रमा काम गर्नुपर्ने बताएका छन्। गैंडाकोट पम्पिङ तथा सरसफाई उपभोक्ता संस्थाका सचिव केशवराज शर्मा, सहसचिव कृष्णप्रसाद काफले, खानेपानी तथा सरसफाई उपभोक्ता जिल्ला महासंघ नवलपुरका प्रतिनिधि राधिका सापकोटा, नमुना श्रीमनगर खानेपानीका अध्यक्ष जयराम सापकोटा, जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष जगन्नाथ पौडेल, सचिव शालिग्राम आचार्य, मुकुन्दपुर खानेपानी संस्थाका कोषाध्यक्ष रोहिणी सदाशंकर सुनार लगायतले खानेपानी बोर्डसँग सहकार्य गर्ने, प्रयोगशाला निर्माणमा आवश्यक सहयोग उपलब्ध गराउने बताएका छन्।
30,000 रुपियाँ तिर्नुपर्ने अवस्था छ भने गैंडाकोट नगरपालिका अन्तर्गत गठन भएको यो बोर्डले तुरुन्तै हामीहरूको समन्वयमा एउटा उच्च स्तरीय ल्याबको समेत व्यवस्था गरोस् भन्ने हामी सबैको अपेक्षा छ।
हाम्रो गैंडाकोट स्किमको सचिवजीले भन्नुभएको छ, यहाँ एउटा गुणस्तरीय ल्याबको अत्यन्त आवश्यकता छ। यस बारेमा पनि यो नगर बोर्डको विशेष ध्यान जाओस् र अर्को
यो सबभन्दा पहिला पानी परीक्षणको जोहो गरिदिनु होला, जसले गर्दाखेरि हामी यो सम्पूर्ण गैँडाकोट 1देखि 18सम्म रहेका सम्पूर्ण खानेपानी परीक्षण गर्न सजिलो पनि होस् र
हामीलाई ल्याबको अति आवश्यक छ भन्नुभएको छ, त्यसलाई पनि नजर लगाउनु। जस्तै अब उहाँले भन्नुभएको छ कि हामीले अब दिन प्रतिदिन हामीहरूले जुन एउटा तल बोरिङको पानी हामीले चाहिँ तानेर ल्याएका छौँ, त्यो पानी अहिले चाहिँ के भएको छ, सुक्ने क्रम बढ्दो गएको छ। त्यसलाई पनि एउटा न्यूनीकरण गराएर जस्तै अब प्रत्येक खानेपानीहरू छन् त्यसलाई चाहिँ रिचार्ज सिस्टमको लागि एउटा बाटोमा त्यो पनि एउटा त्यो गराउनु पर्ने मैले देखेको छु।
एउटा मात्रै सुझाव दिन चाहेकी छु। जिल्ला महासङ्घमा पनि यहाँ यो गैँडाकोटमा रहेका खानेपानी संस्थाहरूले समन्वय र सहकारी गर्नुभयो भने अहिले जुन यो बोर्ड बनेको छ यो समितिले पनि त्यहाँ समन्वय गर्नुभयो भने हाम्रा खानेपानी संस्थाहरूलाई धेरै नै सहयोग गर्नेछ। यो मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ।
हामीले गर्नुपर्ने उपभोक्ता समिति र बोर्डको सम्बन्ध के कस्तो रहने र खानेपानीका विकास क्रमहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नै हाम्रो चिन्ता हो।
अझ धेरै ठाउँमा त्यो डस्टबिनहरू राखिदिनु पर्यो, डस्टबिनहरू पुगेन, तर हामीसँग रकम थोरै छुट्याएको छ खानेपानी। त्यसो गर्दा यो डस्टबिनको लागि र सुरक्षित
गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले आगामी दिनमा खानेपानीको समस्या आउन सक्ने भएकाले यसको दीर्घकालीन कामका लागि खानेपानी बोर्डको गठन गरिएको हुँदा यसले सबैको हितमा काम गर्ने बताउनु भएको छ।
गैँडाकोटमा मात्रै होइन, देशमै खानेपानीको समस्या आउला जस्तो भइसकेको छ। किनभने अब डिप बोरिङ हो, डिप बोरिङमा धेरै डिप बोरिङहरू सुकिसकेका छन्। अझै पूर्वतिर त के अरे पर्सा रौतहटतिर त बोरिङहरू सुकेर पानी नै बाहिरबाट चाहिँ ट्रकमा ल्याएर खानुपर्ने स्थिति आइसकेको छ। त्यही स्थिति नआओस् भनेर गैँडाकोटमा हामीले चाहिँ एउटा बोर्ड गठन गरेका छौँ।
बोर्डका संरक्षक एवं गैंडाकोट नगर उपप्रमुख शान्ति कोइरालाले सबै खानेपानी संस्थाका साझा मुद्दाको व्यवस्थापनका लागि खानेपानी बोर्ड क्रियाशील रहने बताउनु भएको छ।
समन्वयकारी भूमिका निभाउनको लागि र सम्बन्धित कार्यालय, मन्त्रालय, दात्री संस्थाहरूसँग समन्वय गर्नको लागि बनिएको यो बोर्ड हो। नगरपालिका भनेको स्थानीय सरकार यहाँहरू सबैको अभिभावक हो र
गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत झविन्द्र खनालले खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्डको गठनको आवश्यकता, गठन विधिका बारेमा प्रकाश पार्नु भएको थियो।
गर्न नगर कार्यपालिकाले कार्यविधिमा व्यवस्था गरी एक खानेपानी तथा सरसफाइ व्यवस्थापन बोर्ड गठन गर्न सक्नेछ भनेर हामी यो नगर सभाबाट हामी ऐनमै संशोधन गरेर यो बोर्ड गठन गर्न सक्ने हामी व्यवस्था।
खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्डका संयोजक विष्णुप्रसाद सापकोटाले गैंडाकोटमा दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधानका लागि बोर्ड क्रियाशील रहने बताउनु भएको छ।
कसरी खानेपानीलाई गुणस्तरीय खानेपानी र गैँडाकोट नगरपालिकामा एक घर पनि खानेपानीको सवालमा एक घर पनि नछुटोस् भन्ने हामी सबैको चाहना छ र हामी सबै त्यही हिसाबमा अब बोर्ड मात्रै लागेर हुँदैन, तपाईँहरू पनि हामी सबै त्यो विषयमा लाग्नेछौँ।
कार्यक्रममा खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्डका सदस्य सचिव शङ्कर कणेल, गैंडाकोट 3 का वडा अध्यक्ष शिवकान्त तिवारी, बोर्डका सदस्य समेत रहनुभएका गैंडाकोट 6 का वडा अध्यक्ष सुभाष चापागाई सहित 12 बढी खानेपानी संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्डका सदस्य शेषकान्त देवकोटाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्डका सदस्य इन्द्र राजज्योति पौडेलले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो।